नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट आज पनि हेर्दा हेर्दैमा भोलि जाहेरवालाको बहस हुने। बाबुरामबारे प्रचण्डले भने दिमाग ठाउँमा हुनु पर्यो नि, त्यस्ता बुद्धि नभएको डाक्टरसँग के को एकता। पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी नेताहरू संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्टसँग सोल्टी होटलमा गरे लन्च मिटिङ। राजावादी आन्दोलनमाथि सरकारले प्रतिबन्ध पनि लगाउन सक्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्टोक्ति। माओवादी केन्द्रप्रति जनताको आशा पलाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दुर्गा प्रसाईसहित 56 जनालाई थप 2 दिन थुनामा राख्न अदालतको अनुमति। रासोपाको जनयात्रा झापाबाट जेठ 23 गते सुरु हुने। राज संस्थाबारे पार्टी सभापति शेरबहादुर देउवाले नबोलेको र नसोचेको कुरा प्रचारमा ल्याएको भन्दै काङ्ग्रेसको आपत्ति। पाकिस्तानी गुप्तचर एजेन्ट रहेको आरोपमा भारतको दिल्लीमा नेपाली नागरिक अन्सरुल मिया अन्सारी पक्राउ। नागरिक उन्मुक्ति पार्टीका नेता तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण चौधरीको घरमा चोरी, सुन चाँदीसहित करिब 20 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको भनाई। सहकारी ठगीमा दोषी ठहर नेकपा एमालेका नेता कृष्ण कुमार अर्याल पक्राउ, अदालतको आदेश बमोजिम थुनामा पठाइने। सीके राउत नेतृत्वको जनमत पार्टीले मधेस सरकारका वन तथा वातावरण मन्त्री त्रिभुवन शाह र उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सकिल मियालाई फिर्ता बोलायो। वन मन्त्रालयमा सञ्जय कुमार यादव र उद्योगमा बसन्त कुशवाहालाई पठाउने निर्णय। लेखा समितिमा आज पनि सभापति ऋषिकेश पोखरेल र सांसद अमनलाल मोदी बीच चर्काचर्की। मोदी युट्युबमा भ्युजको लागि बोल्ने गरेको सभापतिको आरोप। युक्रेनी ड्रोन हमलाले रुसको राजधानीमा रहेको मस्को विमानस्थलको उडान अवरुद्ध। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आफ्नो अन्तिम खेलमा अन्नपूर्ण क्लब आरसिटीको शानदार जित, कुमारी क्लब 4-1 पराजित। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।